Welcome back another video guys. I hope you सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। हामी आज पन्थी गल्लीमा छौँ होइन। सो अलिअलि भिडभाड पनि हामी हेर्न सक्छौँ। यो अलिकति पोखराको एकदमै व्यस्त गल्ली पनि हो। सो अब यहाँ पार्किङदेखि लिएर धेरै कुराको असुविधा चाहिँ छ। हेरौँ कतिको अप्ठ्यारो, कतिको मान्छेको आवत जावत रहेछ। आज तपाईँहरूलाई यहाँको भिडियोहरू म अलिकति देखाउँछु। यस्तो छ पन्थी गल्लीको सिनारियो। यो बाटो चाहिँ तर यो घरले ढाक्छ क्या, छेक्दैछ कि यहाँको बाटो चाहिँ। पार्किङ त एकदमै असजिलो छ यहाँको पार्किङ होइन। यताबाट चाहिँ बाटो खुलेको छ तर मेन बाटो नै यता बन्द छ क्या। सो मान्छेहरूको घुइँचो दामी छ यहाँ। अरू भन्दा पनि यो गल्ली एकदमै प्रख्यात गल्ली पनि हो। सबै कुराहरू पाइन्छ क्या यहाँ, फेरि जे पनि पाइन्छ, सुनदेखि नुनसम्म पाउने ठाउँ हो। सो एकदमै भिड हुन्छ यो ठाउँ चाहिँ। तपाईँहरूलाई अलिकति मैले यहाँको सिनारी चाहिँ देखाउँछु। पन्थी गल्ली आफैमा व्यस्त गल्ली चाहिँ हो। सो तर स्कुटर मान्छे है, खास हिँड्ने ठाउँ मात्र बनाउनु पर्ने हो यो स्कुटरहरू। अब फेरि बाहिर पार्किङ गर्ने ठाउँ पनि छैन नि त। म त भए अब यो हिँडेको मात्र सपिङ गर्ने स्पोट भएको भए अझ धेरै राम्रो हुन्थ्यो होइन। तर अब यहाँ साधनहरू मान्छेहरू अहिले अलिकति हिँड्न पनि कठिनाइ हुन्छ होइन, गाह्रो मान्नुहुन्छ नि त मान्छेहरू, यसरी ट्याक्क आउने रोक्ने होइन। त्यो खालको चाहिँ हामीसँग संस्कार बिल्डअप भइसकेको छ। सो अब त्यो संस्कारबाट मुक्त हुन त हामीलाई केही समय लाग्छ। भर्खर भर्खर आएको संस्कार हो नि त। अब यहाँ चाहिँ यो महेन्द्र पुल आयौँ हामी। अब महेन्द्र पुल अझ व्यस्त सडक छ यहाँ त। फेरि अझ त्यो ट्याक्सीहरू चाहिँ सदैव यत्तिकै रहिरहने हो कि होइन। हेर्न सक्छौँ यहाँको यो जहिले पनि यो यहाँको चाप चाहिँ यस्तै रहिरहन्छ क्या होइन, कहिल्यै घट्दैन महेन्द्र पुलको चाप चाहिँ। महेन्द्र पुलको चाप एक प्रकारले चाहिँ सदैव हुने चाप हो। चाडपर्वमा अझ धेरै चापै हुन्छ है। म्युजिकहरू पनि मजाले बजिरहेको हुन्छ। त्यहीँतिर लोड चढेछ हेर्नु न अब होइन, रमाइलो छ क्या अब। महेन्द्र पुलको चाप चाहिँ यस्तो छ my friend. खासै झर्न नि गाह्रो भयो। सधैँभरिको चाप हो यो। तर अलिकति बजार कहिले नै अब सिस्टमेटिक हुने एकदमै प्रबल सम्भावना छ, किनभने यति बेलाको घाम पनि यस्तै छ है, त्यो सेन्टर पुरै घाम लाग्छ। खासै महेन्द्र पुल पनि त्यस्तै छ, खासै अब घाम भएर भएर खासै चहल पहल चाहिँ छैन। सो हामीहरू चाहिँ फेरि ब्याक टु एक गल्ली। यहाँको गल्ली चाहिँ धेरै कुरा पाउँछ, पाउन नि फेरि कि त्यो ठाउँमा त व्यवस्थित पनि त्यस्तै हो, व्यवस्थित यो ठाउँ साँघुरै छ। अरूभन्दा नि यो घरले चाहिँ हो यो बाटो यहाँ यसले बाटो यो बिल्डिङले हो बाटो उस गरेको। पक्कै पनि यो अझ साँघुरो भयो कि बिल्डिङले धेरै बाटो ओगटेर घर बनाए, नभए बाटो एकदमै सजिलो थियो यो त होइन। यहाँबाट यो चाहिँ थियो कि पन्थी गल्लीको रोनकै हरायो क्या, अब यस्तो छ क्या। फ्रेन्ड म त यहाँ शीतल छारेमा आइपुगेँ। यहाँ माथि हेर्नुहोस् सर रुख, यस्तो दामी छ इन्भाइरोमेन्ट होइन। सो मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरा। पोखरा पनि एकदमै भरिभराउ भइसकेको छ। पक्कै पनि महानगरलाई एकदमै कठिनाइ आउँछ, किनभने अब जति पोखरा भरिनु होइन, जति जनसङ्ख्या वृद्धि हुनु त्यति नै सेवा सुविधाहरू पनि बढाउनु चाहिँ हो होइन। सेवा सुविधा जहिले नि जस्ताको त्यस्तै रहने, अनि जनसङ्ख्या चाहिँ वृद्धि भएको भए हुँदाखेरि चाहिँ होइन अलिकति टेक्निकली चाहिँ गाह्रो चाहिँ हो होइन। सो अब तपाईँहरूलाई मैले यहाँबाट चाहिँ अलिकति पोखरा देखाउनु मन लाग्यो। सो म त्यो झ्याजुबाट सिधै यहाँ आइपुगेँ। यस्तो दामी देख्छ है भ्यू यहाँबाट। ल सिरिर हावा आएको छ, यस्तै छ गाइस होइन। अलिकति डाँडा काँडा भनेको डाँडा काँडै हो होइन, छुट्टै किसिमको माहौल, छुट्टै किसिमको हुन्छ नि त, एउटा शान्त भाव। यहाँको माहौल चाहिँ यस्तो छ ल। नर्मली पिसफुल छ, घाम लाग्छ तर पनि आफैमा एकदमै पिसफुल छ। सानो छिट्टो अम्बा उठ्दो रहेछ। ल मैले यहाँ अलिकति यहाँ हाम्रो घरको त्यो सानोलाई चाहिँ घाँस पनि लिएर चाहिँ मैले यहाँ रहेछ अलिकति अलिकति यहाँ लालीगुराँस होम, लालीगुराँस डोमिल रहेछ रेस्टुरेन्ट तथा होमस्टे भन्ने रहेछ यो स्ट्रिट नम्बर 4। यहाँको माहौल चाहिँ फेरि यहीँ बजारबाट अलिकति पनि छैन, बट यस्तो त्यही पनि फेरि चुटेर भारी चुटेर धन्दै हिँड हिँड भएको मान्छे। अलिकति घाँस पनि समात्यो, होपफुली त्यसले खान्छ यो घाँस। यहाँ पनि रहेछ रहन त, यो पनि खान्छ कि त्यसले, हो यस्तो घाँस कि यसो मन पराउँछ त्यसले। यहाँ पनि यता पनि हामीले यहाँ अब फोहोर भइरहेछ, तर त्यति मजाले खान्छ नि त्यो घाँस। आएको बेला घाँस पनि टिप्दिइहालौँ होइन। भर्खर बाटो बनाउनु लागेको छ, अलि मेन्टेनेन्स हुँदैछ यो बर्खाले मजाले पानीले पिटेपछि बल्ल चाहिँ राम्रोसँग थमारिन्छ होला। ल माथिको टेम्पल पनि स्थानीयहरूको होइन, राति त सुनसान हुन्छ होला यहाँ। यस्तो छ। आजको चाहिँ अब अलिकति मण्डपमा गयो, यहाँ अलिकति शीतल छारी पिसफुल वातावरणमा केही समय व्यतीत भयो। सो आज अलिकति अर्ग्यानिक बजारी तथा गाउँको मिश्रण भिडियो यहाँलाई मैले पस्किएको छु। सो अघि त्यहाँ बस्दा अलिकति कोलाहल थियो मस्तिष्क, अहिले यहाँ आएपछि चाहिँ स्थिरता भइरहेको छ, मस्तिष्कमा चाहिँ शान्तभाव आइरहेको छ। सो यो भिडियो म अब यहाँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। सो लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, पोखरी लोकल केटोलाई सब्सक्राइब गरिदिनु होला पोखरी लोकल केटोलाई। भन्दै see you tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal.